यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ।
हामीले पब्लिकली पोजिसन बनायौँ भने त छलफलमा निष्कर्षमा पुग्न गाह्रो हुन्छ। मेरो यो संशोधन छ, म मेरो पोजिसन यो भनेर भन्दै हिँड्नु भएन।
समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ।
बगैँदासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ।
सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ।
मेरो संशोधनमा मेरोभन्दा राम्रो तर्क ल्यायो भने त मैले त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि, खुला हुनुपर्छ हाम्रो विवाद।
हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो।
उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्न। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगजाहेर छ। थुप्रै कामहरू भएका छन् देशमा। मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिकति थोरै मात्रै तन्के, अलिक पछि पनि आएको छु म। यो लोकतान्त्रिक गणतन्त्र अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन्, तर केही भएका छैनन् भन्ने ढङ्गले चाहिँ निराशालाई सम्प्रेषण गर्ने प्रयास गरिएको छ। यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्यौँ कि,
सभापतिजी सुन्नु न, गम्भीर विषय आइरहेछ।
सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनुभयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवजीले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यो त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नु, यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन, माफ गर्नु,
मैले भने यसको जवाफ चाहिएको छैन, म दिन्छु।
होइन, दोहोरो नगर्नु न सभापतिजी, रुलिङ हुनु पर्यो।
मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, उहाँले बोल्नुभयो, तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला, तर मैले सुने कुनै
मैले बोलेको।
होइन, त्यहाँ हुनु पर्यो।
सदस्यले कहीँ बोल्नुभयो अरे भन्नु।
सुन्नु न, सुन्नु।
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ।
यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ, यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरू छेड्न पाउँछौँ। यति धेरै विषयमा यो दफामा छलफल गर्नुपर्ने छ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद दिन। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो होइन, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैरा संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा सधैँ थियो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अल्मली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच राखेर ल्याउनु भयो होला। यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। धन्यवाद।
संसदभित्र र त्यो समितिमा भएका मान्छेहरूले पब्लिकली पोजिसन बनाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि त मेरो संशोधनमा मेरोभन्दा राम्रो तर्क ल्यायो भने त मैले त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि, खुला हुनुपर्छ हाम्रो दिमाग। हामीले हरेक मान्य सांसदहरूले हालेका यो मैले हटाउनुपर्छ भन्ने पक्षमा म हुँदा हुँदै पनि यो हटाउनु हुन्न भन्ने तर्कमा जस्तो हिजो राधेश्यामजी र भीमार्जुनजीको सेतो पार्टीमा राम्रो लजिक छ नि, किन राख्नुपर्छ है, मिसयुज हुनसक्छ भन्ने पनि राम्रो तर्क छ। त्यसैले हामी सांसदहरूले जो समितिमा छौँ, अरू सांसदले बोल्नु अरू कुरा हो, हामी त यसलाई फाइनल गर्ने मान्छे हो नि। त्यसैले हामीले पब्लिकली पोजिसन बनायौँ भने त छलफलमा निष्कर्षमा पुग्न गाह्रो हुन्छ। त्यसैले हामी सबैले आफ्नो आफ्नो होइन विचार जे छ त्यसलाई एक्सेप्ट गर्ने हो। यो मैले चाहिँ मेरो यो संशोधन छ, म मेरो पोजिसन यो भनेर भन्दै हिँड्नु भएन, हामी खुला छलफलै गर्न सक्छौँ। त्यसैले यो समितिका साथीहरू मेरो आग्रह के भने समितिको सदस्यको हैसियतमा, राज्य व्यवस्था र सुशासन समितिको सदस्य हैसियतमा यसको गाम्भीर्यता र दायित्वलाई चाहिँ हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ, जसले गर्दा हाम्रो विधेयकहरूमा साझा निष्कर्षमा पुग्न मद्दत पुर्याउँछ। धन्यवाद।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।